सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। I hope म नि एकदम सन्चै छु। म चाहिँ ड्युटी जाँदैछु। मैले चाहिँ ऱ्यान्डमली भिडियो बनाएको। कस्तो जाडो हुँदैछ, गर्मी भएको छ। जाने बाटो त्यस्तै छ, खोला खोला थियो। अस्ति चाहिँ पानी परेर कत्रो थियो हिजो। आज चाहिँ खासै पानी त परेको छैन, चिसो चिसै छ। त्यही भएर मैले ज्याकेट लगाएर आएको छु। ड्युटीमा चाहिँ धेरै काम छ मेरो। त्यो पानी पनि बिग्रिरहेछ। त्यहाँ सरहरू बोलाएको छु वडाबाट, हेर्न आउनुहुन्छ होला, रिपोर्टहरू बनाउनु पर्ने। हिजो आधी बनाएँ। अब मुसा कुदिरहेको रहेछ, तर्से पो म त। सेट। अझै आधी बाँकी छ। यहाँको निकालेको। अझै अरू पनि बाँकी छ। Oh my God. अझै उता यो डाँडा कटेर जानुपर्ने छ। हेलो। बाटो चाहिँ पानी परेर यस्तो छ, तर गाडीहरू चाहिँ कुदिरहेछ। कुद्नु चाहिँ हाम्रो अफिस अगाडि झन् यस्तो बिग्रेको छ, त्यहाँ फेरि गाडीले पानी छुट्याइदिइरहेछ। त्यही पानी बनाउनु पर्ने छ। बाटो त यस्तो छ बाटो। धेरै गाह्रो छ। यसो हेर्नु है। यस्तो हुस्सु लागिरहेछ। माको चाहिँ पो परबाट देख्दैन रहेछ हुस्सुले। ल्याम्लो हुस्सु लागिरहेछ, के देख्दैन। म चाहिँ आइपुग्न आँटेँ। हाम्रो त्यो पानी चुटेर पानी बगिरहेछ रोडमा। बाटो चाहिँ यस्तो छ, गाडीले सब। आज चाहिँ म छिटो आएको छु, कासा गयो भने त घर खोल्नु पर्ने हुन्छ। सबै पाइप गाडीले यस्तो गरिदिइरहेछ क्या, पाइपहरू यहाँ पानी चुटिरहेछ, पाइपहरू चुट्टाइदिएर सबै। पानी चाहिँ यहाँ हो, पाइपहरू चुट्टाइदिएर बाटो यस्तो छ। के गर्ने होला? थाहा छ कति बेला आउनुहुन्छ। म चाहिँ छुट्टी भएर निस्किसकेँ। म चाहिँ घर जानु पऱ्यो अरे, घर जानुपर्ने चाहिँ यो पारी हो। दिस त्यो पारी। गाडीहरू पनि गइसक्यो, के गर्ने होला? केमा जाने? गाडी पायो भने त ठिकै हुन्छ, पाएन भने त मलाई त लाग्छ 2-1.5 घन्टा जति त हुन्छ पर्ने। यो निस्केर फेरि जानु पर्यो।
मेरो फोनकै रिङै नबजेको हो नि त, अब मैले नभए त अघि गाडी भेट्थेँ। मैले थाहै पाइनँ, घरबाट फोन गरेको। त्यही भएर गाडीहरू पुगिसक्यो होला, कति बेला पुग्छु थाहा छैन। म चाहिँ छिटो छिटो हिँड्दैछु। घर जानु पनि अब गाडीहरू बाटो पर्छ नि त, फेरि रुम निस्केर जानु। त्यही भएर म चाहिँ छिटो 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 हिँड्दैछु। गाडी आउँदैछ कि भनेर हेर्दैछु। अब चाहिँ म डाइरेक्ट पुगेर निस्केपछि भिडियो गर्छु। म चाहिँ कोठा दिनु पर आइसक्यो, मेरो रुम चाहिँ परै हो। ए यतापट्टि हात गल्छ अरे, यतापट्टि गयो ब्याक। अप्ठ्यारो भइरहेछ, हात पनि गलिरहेछ। कति बेला हामी ड्युटीबाट निक्लिनु लाग्दाको गाडी त ऊ पर पुगिसकेछ, ऊ पर। ए म यहीँ छु। मैले नरोकेर नि, मेरो फेरि कोठामा काम थियो नि त, त्यही भएर। अहिले चाहिँ सबै यता धान गोड्ने टाइम भइरहेछ। गोडेर बाटो नै राम्रै रहेछ। अस्ति त्यो झुटो थियो, रोड घुम्नु पर्थ्यो। अहिले चाहिँ सबै खेत गोडिसक्नुहुन्छ, गोड्दै हुनुहुन्छ कोही। यता चाहिँ गोडिसक्नु भएको रहेछ। कति बेग्लो झार परिसकेको रहेछ। हेर्नु न झार खेतमा यस्तो देख्न पाइन्छ। बदमास खेतबारी। तलै आइपुगिसक्यो। यहाँदेखि चाहिँ तलसम्म सर्टकट सर्टकट छ, त्यहाँदेखि चाहिँ रोड छ, अनि फेरि त्यहाँदेखि सर्टकट। छ फेरि उकालो हिँड्नुपर्छ थोरै, त्यहाँदेखि फेरि रोडै रोड। त्यो गाडी त्यहाँ पुगिसक्यो अरे। मैले यति बेला घर पुगिसकेको भन्दै म चाहिँ यहीँ हिँड्दैछु। यहाँदेखि चाहिँ सर्टकट सर्टकट अब ओह्रालो फेरि कुद्ने। गाडीको आवाज, म जाने गाडीको आवाज कहाँ पुग्यो? ओ माथि पुग्यो। दिस म जाने भनेको गाडी यस्तो छ। त्यत्रो पर पुगिसक्यो। सिधै यस्तो सही। अब यस्तो सर्टकट सर्टकट बाटो छ, फेरि कुदेर जानुपर्छ। फेरि यता बोक्नु ब्याग बोक्ने बानी छैन र मलाई यस्तो अप्ठ्यारो लागिरहेछ। हो त्यो मेरो गाउँ। म यो ठाउँमा पुग्नुपर्ने छ, कति बेला पुग्नु। म चाहिँ तल आइपुगिसकेँ। चौतारी बक्री तर बिसाउँदिनँ, जानेछु। म यहाँदेखि गएर त्यो जङ्गलको गोठालो जानुपर्ने छ। गाडी चाहिँ यता आउने रहेछ, यता जाने रहेछ। सबै धान गोडेर यता चाहिँ गोड्दै रहेछ। अब 4-5 भइगयो, परिहाल्यो। बाटो यस्तै छ फेरि।
मलाई त त्यस्तो लाग्यो, पानी पो चोख्यो। यस्तो छ बाटो। छे, अलैँचीको बिरू। म चाहिँ अब खोला पुग्नु आँटेँ। यसरी हाम्रोमा चाहिँ हुँदैन मान्छे। निङ्गो हेर्नुहोस्, देखिन। निङ्ग्रै निङ्गो। के गर्नु? टाइम छैन नि त्यति बेला लान्छु साँच्ची। बाटो त्यस्तो खराब छ। अब चाहिँ वरपर रोड घुम्नुपर्छ क्या। यसरी फुर्छ यहाँ परबाट थोरै बाटो भन्दा पनि खुल्छ क्या, त्यहाँ पानी छ र हिँड्नै अप्ठ्यारो हुन्छ क्या। अनि त्यही भएर पल्लो छेउै घुम्नुपर्छ। यताबाट छिटो हुन्थ्यो, यहाँ माथि फेरिबाट पुलै छैन। अनि पानी परेको छ, पानी परिरहेको छ, अनि भरे तर्नु सकिनँ भने। अनि यो तल पुल छ काठको, त्यो मकिसकेको छ अरे। अनि तल ठुलै पुलबाट घुम्नुपर्छ फेरि, त्यो अलिक घुम्ती छ उताको भन्दा चाहिँ। बरु रिस्क लिनुभन्दा त घुम्छु भनेर म चाहिँ जहिले घुम्छु नै। फेरि म कस्तो भनेको छ पानी पनि बाबा यहाँ चाहिँ पुल छ कि यहाँ यी, तर यो पुल चाहिँ काठको छ क्या, अनि सबै यस्तो भइगएको छ क्या, झारहरू पलेर मकिगएको छ। अनि यहाँबाट चाहिँ फेरि खोला छ क्या, पुल छैन। अनि फेरि त्यो पारी हिँड्नुपर्छ क्या, यो पारी भए चाहिँ मलाई छिटो हुन्थ्यो पुग्नको लागि। अनि अब चाहिँ रोटी रोटी हिँड्ने हो। अनि तल पुलदेखि चाहिँ फेरि उकालो उकालो हिँड्नुपर्छ। म चाहिँ पहिला यहाँदेखि झर्थेँ कि, अहिले चाहिँ यहाँ पानी छ क्या, अनि अप्ठ्यारो हुन्छ, अनि उतै रोटै घुम्नु। यहाँ खोला पनि पुग्न आँटेँ। जङ्गल तल सर्पको के के भनेको छ यहाँदेखि हिँड्नुपर्छ थोरै। म चाहिँ पुल पनि आइपुगिसकेँ। यही खोला हो, म माथि तर्नु खोजेको, यत्रो ठुलो छ क्या। यस्तो ठुलो छ क्या यो खोला। म माथि चाहिँ तर्न सक्दिनँ कि, अनि त्यही भएर यहाँ पनि थोरै हिँड्नुपर्छ। यहाँ माथि पनि। अब चाहिँ अब यहाँदेखि उता तेर्सो, त्यहाँदेखि ठाडै उकालो माथिसम्म, त्यहाँदेखि फेरि रोटै रोट, तेर्सै तेर्सो, पानी पो पर्छ क्या हौ। ए गयो नि कहिले। आज त मेरो साथी रहेछ क्या पुल छेउमा, अनि पुल छेउमा चाहिँ अफ गरेर बिचबाट भए मात्र गरेँ। मलाई लाज लाग्यो नि त, सँगै पढेको।
चाहिँ बाढी आएको अरे पहिले, एक वर्ष कि 2 वर्ष भयो। अब यहाँनिर चाहिँ सुरुवाल सुर्काउनु पर्ने हुन्छ। तर्ने बाटै छैन क्या। कस्तो धमिलो पानी आइरहेको रहेछ। अपुस। पानी पऱ्यो भने त झन् यहाँ त तर्नु गाह्रो हुन्छ। कस्तो धमिलो आइरहेको छ पानी त। वाइ मेरो सुरुवाल भिज्ने रहेछ। भिज्यो भिज्यो मेरो सुरुवाल। आम्मा ओइ कतै गएर हौ, यति यति डुब्छ हौ भन। कहिले भेट्नु अझै सिधै उकालो हो। अब चाहिँ हामी उकालै है, माथिसम्म नै छ बाटो पनि बाटै छ। यस्तो चाहिँ बाटोभरि खुलिरहेको रहेछ। यस्तो छ बाटो, यो जङ्गलमा जानुपर्ने। अहिले भेटौँला। म चाहिँ यो पारीबाट आएको, एउटै लोडिङ भएको यो यता यता घुमेर हिँड्दैछु। भोलि पनि साह्रो पारिन्छ होला अब त। बिहान 9 बजे खाना खाएको अनि अहिले 6 बजीसम्म भोक लाग्दैन त। उकालो त ठाडै छ, के गर्नु। यो उकालो हावा अझै छ। जस्तीले साह्रो पनि भयो। फेरि फेरि भएर अफ पनि गरिसक्यो। 6 बजिसक्यो। यहाँ बिसाइसु के हिँड्दैछु नि। अब माथि यता चौतारामा चाहिँ बिसाउँछु नि। यस्तै साह्रो पर्छ भनेर मैले रोटी बोकिरहेको छु एउटा। यो उकालो सकिएपछि माथि रोड निस्केर त्यहाँ चौतारा छ, त्यहाँ बसेर खान्छु। म बोल्नु पनि सकिरहेको छैन। अब म एकैचोटि माथि पुगेर भेट्छु। मैले चाहिँ आउने बित्तिकै भिडियो नगरिकन फ्रुटी चाहिँ लास्ट खाइहालेँ।
लास्टै गाह्रो भयो मलाई पेट पोलेर। बल्ल अलिक ठिक भयो। बिहान 9 बजे खाना खाएको, त्यहाँबाट केही नखाएपछि अहिले 6 बजेसम्म मरिँदैन। अब थोरै उकालो छ, त्यहाँबाट तेर्सै तेर्छ। बिसाउँदै आएको भए त मलाई कहाँ राहत पर्थ्यो। अलिक उयो भयो यार। धन्न फ्रुटी चाहिँ बोकिराखेको थिएँ, गाह्रै हुन्छ होला भनेर। बल्ल पेटमा ठिक भयो। बचरा बचरा। ज्याकेट पनि खोलिदिनु पऱ्यो। गर्मीमा कपाल पनि ल्याप्पै भयो पसिना। म चाहिँ माथि रोड पुगेर भेट। म चाहिँ रोड पनि आइपुगिसक्यो। म चाहिँ त्यो पारिबाट आएको, अन्त केही देख्दैन। Oh my God, के भयो? पनि त देख्न छोडिसक्यो, त्यो बादल लागेर झन् कालो भइरहेछ। ऊ पर बत्ती बलेको देखेको चाहिँ हाम्रो गाउँ हो। हाम्रो घर चाहिँ देख्दैन, त्यहाँबाट हिल हाउस मात्रै देख्दो रहेछ। कस्तो अन्धकार भइसकेको छ। पुरै अँध्यारो भइसक्यो, केही देख्दैन। कति बेला घर पुग्नु। केही देख्दैन, हेर्नु त। भूत हूँ मैं भूत भनेर। म चाहिँ पारिबाट आएको। बरु होइन, सर्प भेट्यो भने चाहिँ म मर्छु। अब चाहिँ मेरो घर पनि देखिरहेको छ। डाँडा घटेपछि देख्छ। कस्तो गलियो। लास्टै गलियो। बाटै नदेख्ने रहेछ आँखामा लाइट परेर। यो चाहिँ मेरो गाउँ हो। यो बत्ती देख्न थाल्यो अब चाहिँ। मेरो घर पनि छिरिरी देख्न थाल्यो। तर रुखहरूले छेल्छ हल्का। ऊ माथिको मेरो घर चाहिँ। देख्दैन रहेछ, रुखले छेल्दो रहेछ। रुखले छेल्दो रहेछ। अब एउटा खोल्सा तर्नुपर्छ। अनि त्यहाँ चाहिँ उता गएर एउटा सानो खोल्सा छ, त्यहाँ चाहिँ ग्राउन्ड आउँछ, त्यहाँदेखि उता गएर मेरो घर आउँछ। म चाहिँ अघि पर मैले सागो तरेको थिएँ नि, त्यस्तो अलिकति लामो छ सागो पर्छ। आँखामा लाइट भएर त केही पनि देखिनँ त मैले त। ऊ त्यो मेरो घर चाहिँ यो यता फर्स्टको लाइट देख्ने, त्यो चाहिँ यत्रो ठुलो लाइट छ कि बाहिर, अनि त्यो चाहिँ त्यहाँ रुखले छेउदो रहेछ क्या, अनि त्यही भएर देखिँदैन रहेछ। अब चाहिँ सागो आउन लाग्यो। यो चाहिँ सागो नि कुट्न लाग्यो। वन जङ्गल, एकदम जङ्गल जङ्गल। This is the sago. जोडी नै जोडी छ। अब त यत्रो सानो खोल्सा छ, त्यो तारेपछि चाहिँ फेरि आउनु आउँछ। ठाडो उकालो। अब चाहिँ म एकैचोटि घर पुगेँ, घर पनि पुगेँ म। आयो। म चाहिँ घर पनि आइपुगिसकेँ बल्ल बल्ल। एकछिन मुनिबाट बेसी अब कपडाहरू चेन्ज गर्छु, सरसफाइ गर्छु। त्यहाँ अहिले सेकुवा खाएको भिडियो देखाउँछु। मैले चाहिँ अचार पनि बनाइसकेँ। अचार बाहिर चाहिँ सेकुवा पोल्दै हुन्छ। यहाँ चाहिँ सेकुवा पाक्दैछ। रापले म
म कस्तो भएर रातो नै रातो भएर।
हाम्रो बब्ली यता छ, बब्ली र बाबा सेकुवा पार्टी।
एउटा के अब त्यो भएर धेरै कालो छ नि त, त्यो त खासै छैन।
कति एक धार नि?
धारमा। हजुर।
पाक्यो पाक्यो। को हो चटपटे चल्ने?
अमृत। सबै लगाउनु भएको? मेरो सेला आएको छ, नमिठो हुन्छ। अमृत सरलाई बोलाउँ न।
बोलाउनु न, तपाईँ जानु भएन उता? कतिजना हौ? तिनजना।
अमृत सर।
चारजना, पाँचजना हामी। बब्ली पनि छ, छजना।
अमृत।
ल बब्ली, तिमी खाइहाल हड्डी।
हेलो।
सुत्यो भने सुत्यो सुत्यो, हामीले दियो भने के के रहने नि त।
कति कति भयो?
अलिक खरिएन है।
गर्नु।
भाउजू, अलिक अलिक राम्रो खरिएन है यो।
यतिकै हो सर, बोसो भए पो खरिन्थ्यो, बोसो छैन नि त, सदाको जस्तो बलियो छैन क्या, त्यो भएर यतिकै हो मासु।
बियर ल्याइदिनु न मलाई त्यो।
पाको पाको, अब खाने पाक्दैछ यता। ए पिसु त ल्याउनै बिर्सेछु। ए पेट पो पोल्नु थाल्छ।
के खाने बाउ? पानी। जाऊ ल्याऊ बियर जाऊ।
बियर खानु हुँदैन।
डुलिन नि त अरू बेला जस्तो।
के छ सबैको हालखबर?
ठिक छ, हामी मासु पोले खाँदैछौँ हो, आऊ है खानु।
यता अमृतसरका।
हामी रेडबुलसँग खाएको नि, फेरि रेडबुल हो।
बाबा यता अनि सर यता हाम्रो बब्ली।
ठिक छ होइन, बब्ली पनि खाँदैछ।
थरी थरीको अचार।
डढेन त?
छैन सर, पल्टाएको छ।
चटपटे पनि छ है।
झन् धेरै दिनु।
कसले शपथ गराएको यो चाहिँ?
रामचन्द्र पौडेल राष्ट्रपति।
यस्तो आयो।
यो अहिले नयाँ भएको।
पुतली आयो।
अनि त्यो महिला चाहिँ के को?
मरेमा। म चाहिँ एउटा कोक खाइदिनु पर्यो। बाबालाई पनि बियर अरे, बियर मिठो। पहिला चाहिँ पेट पोल्छ होला, अघि पेट पोलेको यस्तो साह्रो।
तिनीहरू पुरानो मान्छेहरू पो आयो। पुरानो मान्छे
होइन, कोही पनि पुरानो छ, सबै नयाँ छ।
आएन त्यहाँ।
छोडे बाबुले।
कहाँ दिन्छ त्यहाँदेखि? पुरानो कुलमान।
मात्र। हामीले चाहिँ सेकुवा पनि अनि सर र बाबालाई खाना दिइसकेर निक्लेको। अनि आजको भिडियो चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share and subscribe. Bye bye.